निराशा र विध्वंस फैलाउने प्रविधि विरुद्ध एकजुट हुन नेता कार्यकर्तालाई एमालेको आह्वान। दशैं घरमा बाजागाजासहित भित्राइयो फुलपाती। पुण्य गौतमलाई बाटो ढुकेर रड हान्ने दुईजना पक्राउ, मुख्य योजनाकार दुर्गा प्रसाईका कार्यकर्ता रहेको खुलासा। विराटनगरबाट उड्न लागेको जहाजको इमर्जेन्सी ढोका यात्रुले खोलेपछि यस्तो भयो। वडाध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर बेलायत उड्दै हर्क साम्पाङ। उपमेयर भन्छन् उहाँले कानुन पढ्नु भएन होला। दशैंले समुदाय, परिवार र व्यक्तिबीचको एकतालाई अझै सुदृढ बनाउँदै आएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। भौतिक पूर्वाधार मन्त्रालयका सचिवले भने बीपी राजमार्ग शुक्रबारबाट खुल्छ। दशैं मनाउन काठमाडौँ उपत्यका छाड्ने यात्रुको संख्या 8 लाख बढी पुग्यो। रुकुम पश्चिम जाँदै गरेको गाडी ब्रेक फेल हुँदा 16 जना घाइते। गोर्खाको गोरखकाली मन्दिरमा पूजा गर्नका लागि छैन पैसा, घिरौलो र कुमिन्डाको बलि। पोखरामा रागोले हानेर एकजनाको निधन। एसिया प्यासिफिक केयर फोरमको प्यालेस्टाइनका लागि उपप्रमुख सुनिता डंगोललाई निमन्त्रणा। पर्वतमा सडकबाट 100 मिटर तल खस्यो गाडी, 10 जना घाइते। चिनिया नागरिकको घरमा लाखौंको चोरी, चोरीको पैसाले मोटरसाइकल खरिद। यसपालि कहाँ मनाउँदैछन् यी कलाकारहरूले दशैं, सोबारे जानकारी। जहाज उडाउँदा उडाउँदै टर्किस एयरलाइन्सका क्याप्टेनको मृत्यु। रतन टाटालाई अन्तिम विदाई गर्न मुम्बईमा उर्लियो भिड। हङकङ सुपर सिक्सेस क्रिकेटमा अस्ट्रेलिया र इङ्ल्यान्डसँग नेपाल समूह बीमा खेल्ने। र T20 bowling वरियतामा दिपेन्द्र र एक दिवसीय अलराउन्डर वरियतामा सन्दीपको छलाङ। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असोज महिनाको 25 गते शुक्रबार, अक्टोबर 11 तारिक, महाअष्टमी व्रत, कालरात्रि, महानवमी व्रत, गौर आवासीय नेपाली दिवस, गोरखकाली पूजा, असोज शुक्ल अष्टमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भन्ने जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा एमाले समाजमा वैरभाव र निराशा फैलाउने प्रविधि बढिरहेको निष्कर्षसहित यस विरुद्धमा एकजुट हुन पार्टी पंक्तिलाई आह्वान गरेको छ। पार्टी मुख्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले देश बन्छ भन्ने आत्मविश्वासका साथ लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन आह्वान गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिएका हुन्। बैठकको निर्णय सुनाउँदै ग्यावलीले पत्रकारमाझ भने, समाजमा निराशा, हताश मनस्थिति, नकारात्मक सन्देश फैलाउने प्रविधि छिट्टफुट्ट देखा परेको छ। यो गलत छन्। देश बनिरहेको छ भन्ने सकारात्मक सन्देश, देश बन्छ भन्ने आत्मविश्वास साथै लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन पार्टी पंक्तिलाई आह्वान गरेका छौं। प्रकोप र त्यसबाट उत्पन्न परिस्थितिको सामनामा सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म गरेको पनि उनको भनाइरहेको छ। विपत्तिको बहुमूल्य र सरकारको सामर्थ्यको बीचमा जहिले पनि ग्याप हुने भन्दै उपमहासचिव ग्यावलीले भने, यति बेला अमेरिकाको फ्लोरिडामा आक्रान्त छ। अमेरिकामा साधन स्रोत सम्पन्न देश भए पनि त्यहाँ कमी कमजोरी रहेको सुनिन्छ। हामीले वस्तुगत ढंगबाट हेर्दा सरकारको इमान्दारितापूर्वक काम गर्यो गरेन, सरकारका निकाय परिचालन भए भएन भन्ने मुख्य कुरा हो, ग्यावलीको भनाइ छ। गोर्खा दरबारबाट पठाएको फुलपाती बसन्तपुर स्थित दशैं घरमा बाजागाजासहित भित्राइएको छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रही आएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गुरुजुका पल्टन ब्यान्ड बाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगानसहित लावा लस्करका साथ फुलपाती ल्याउने गरिएको छ। घटस्थापनाको दिनबाट बौद्धिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकको रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राउने गरिन्छ। सामाजिक सञ्जाल अभियन्ता पुण्यराज गौतमलाई रड प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। यही 21 गते राति 9:15 बजेतिर आफ्नो जोरपाटी स्थित घर फर्कने क्रममा उनीमाथि आक्रमण भएको थियो। काठमाडौँ प्रहरी र बौद्ध प्रहरीको वृत्तको संयुक्त टोलीले भोलिपल्टै काभ्रेघर भएका भक्तपुर च्यामा सिंह बस्ती आएका 30 वर्षीय टाँसी लामा भनिने सञ्जीव लामालाई पक्राउ गरेको हो। उनलाई ज्यान मार्ने उद्योगमा कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धानको क्रममा घटनाको मुख्य योजनाकार रहेका रसुवा नवकुण्ड गाउँपालिका 5 घर भई गोकर्णेश्वर बस्ती आएका 41 वर्षका मिलन भन्ने दिल बहादुर गङदानलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। गंगाहिटीबाट पक्राउ परेका दिल बहादुर दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानका अन्तर्गत नागरिक प्रतिरक्षा बलका संयोजक समेत रहेको प्रहरी स्रोतको भनाइ छ। उनीहरूको साथबाट एक थान रड र 3 थान मोबाइल बरामद भएको छ। 21 गते राति मोबाइलमा बोल्दै आइरहेका बेलामा घर नजिकै पुण्यलाई ढुकेर बसेका व्यक्तिले रड हानेका थिए। गौतम ढलेपछि छरछिमेकीहरू आएर उद्धार गरेर तत्काल ट्याक्सीमा हालेर अस्पताल पठाइएको थियो। टाउकोमा 2 ठाउँमा चोट लागेको गौतमलाई नेपाल मेडिकल कलेजमा उपचार गराइएको छ। उनको टाउकोमा दर्जन जति टाँका लगाइएको छ। विराटनगरबाट जनकपुरका लागि उड्ने क्रममा रहेको बुद्ध एयरको ATR विमानमा एक यात्रुले इमर्जेन्सी डोर आपतकालीन ढोका खोलेका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार बिहिबार बिहान काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको उडान नम्बर 505 विमान भिजिबिलिटी कमजोर हुँदा जनकपुर विमानस्थलमा अवतरण हुन नसकेपछि विराटनगर विमानस्थलमा अवतरण गरिएको थियो। आपतकालीन ढोकाको प्रयोग बारेमा विमान कम्पनीका परिचालकहरूले उडान अगावै विस्तृत रूपमा यात्रुलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्था बाहेक यसलाई खोल्न मिल्दैन। यसले उडान सुरक्षामै खलल पुर्याउँछ। जनकपुरको मौसममा सुधार भएपछि विराटनगरबाट उड्ने तर्खरमा रहेको विमान ट्याक्सी वेबाट धावनतर्फ पस्दै गर्दा विमानको ती यात्रुले विमानको इमर्जेन्सी ढोका नजिकै बसेका यात्रुले खोलेका थिए। उक्त घटनापछि चालक दलले विमान पार्किङ वेमै फर्काएका थिए। उक्त विमानको प्राविधिक जाँचपछि नियमित उडान गरिएको एयरलाइन्सले जनाएको छ। यस्ता घटनाले उडान सुरक्षामा खलल पुर्याउने यात्रुलाई विमानस्थलका सुरक्षाकर्मीलाई जिम्मा लगाइएको छ। विगत केही साता यता यात्रुले विमानस्थलका इमर्जेन्सी ढोका खोलेका घटना सार्वजनिक हुन थालेका छन्। गत अक्टोबर 2 तारिकमा पनि विराटनगरबाट काठमाडौँ उडानमा र 7 अक्टोबरका दिन नेपालगञ्जबाट काठमाडौँ उडानमा पनि इमर्जेन्सी ढोका यात्रुले खोलेका थिए। यसले उडान प्रक्रियामा नै अवरुद्ध गरी उडान तालिकालाई पनि थप प्रभावित बनाएको कम्पनीले जनाएको छ। बेलायत भ्रमण जान लागेका धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। चर्चा र विवादमा आइरहेका मेयर साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागुलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उनले बुधबार असोज 28 गतेबाट लागू हुने गरी फागुलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। बिहिबार सार्वजनिक बिदा हुने भएकाले बुधबार नै साम्पाङले फागुलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। मेयर साम्पाङ असोज 28 गते सोमबारबाट धरान बाहिर जाने कार्यक्रम तय भएको छ। यसअगाडि पनि विभिन्न पालिकाको उपप्रमुखले हुँदाहुँदै वडा अध्यक्षलाई कार्यभार दिएको विषयमा विवाद हुँदै आएको थियो। कार्यवाहकको जिम्मेवारी पाएका अध्यक्ष फागुले आफूलाई कार्यालयमा बोलाएर पत्र दिएको बताएका छन्। उनले भने, अहिलेसम्म मैले पत्र खोलेको छैन। कानून त नगर प्रमुख वा गाउँपालिका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकामा उपस्थित नभएको भए उपप्रमुख वा उपाध्यक्षलाई कार्यभार सुम्पिने व्यवस्था छ। तर मेयर साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक जिम्मेवारी दिएका छन्। उपमेयर पनि कार्यालयमा अनुपस्थित हुने भएमा मात्रै कुनै पनि सदस्यलाई कार्यवाहक सुम्पिने व्यवस्था भए पनि मेयर साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यभार दिने पत्र तयार गरेका हुन्। उपमेयर आइन्द्र विक्रम बेघाले आफू बाहिर जाने कार्यक्रम कुनै पनि नभएको बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बडा दशैं समुदाय, संस्था, परिवार र व्यक्तिबीचहरूको एकतालाई अझै सुदृढ बनाउँदै आएको उल्लेख गरेका छन्। बडा दशैंका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उनले यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताको रूपमा मनाउँदै आएको बताएका छन्। दशैंको पूर्व सन्ध्यामा बाढी पहिरोको प्रकोपले मुलुक नै आक्रान्त हुन पुगेको उल्लेख गर्दै सभापति देउवाले हजारौं नागरिकहरू घरबारविहीन हुन पुगेको बताएका छन्। मुलुकमा अरबौंको राष्ट्रिय पूर्वाधारको नष्ट भएको उनले दुखेसो व्यक्त गरेका छन्। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव शर्माले शुक्रबार बिहान 10 बजेसम्म बीपी राजमार्ग सञ्चालनमा आउने जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गराएका छन्। यो जानकारी प्रधानमन्त्री ओली आफैले फेसबुक मार्फत दिएका छन्। यही असोज 11 र 12 गतेको वर्षा र बाढीले बीपी राजमार्गको विभिन्न ठाउँमा छेदविच्छेद बनाएको थियो। त्यति बेलाबाट नै सवारी आगमन ठप्प रहेको छ। राजमार्ग मर्मत र डाइभर्सनको काम जारी रहेको छ। यो काममा पूर्वाधार मन्त्रालयका सचिव शर्मा सहित प्राधिकहरू खटिएका छन्। प्रधानमन्त्री ओलीले बिहिबार भएको कुराकानीमा सचिव शर्माले शुक्रबार बिहान 10 बजेपछि बीपी राजमार्ग सञ्चालनमा आउने जानकारी गराएका हुन्। बिहिबार दिनभर र रातभर काम गर्दा बाँकी 3 ठाउँको अवरोध पनि हट्ने र राजमार्ग खुलेपछि मात्रै आफूले दशैं मनाउने जानकारी सचिव शर्माले गराएको ओलीले उल्लेख गरेका छन्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार अहिलेसम्म 8 लाख यात्रु दशैं मान्न काठमाडौँबाट बाहिरिएका छन्। महासंघका अनुसार यो वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान रहेको छ। महासंघका अध्यक्ष विजय सुवारले यस वर्षको दशैंमा 15 देखि 18 लाख यात्रुहरू उपत्यका बाहिरिने अनुमान गरिएको पनि बाढी पहिरोका कारण सडक सञ्चालनमा अवरोध भएपछि अनुमानभन्दा कम बाहिरिएको बताइएको छ। सडक राम्रो छैन, सर्वसाधारणहरूले कठिन यात्रा गरिरहेका छन्। उनले भने उपत्यका बाहिर घर हुनेले पनि यस वर्ष काठमाडौँमै दशैं मान्ने योजनामा छन्। कैयौं त हवाई जहाजबाट पनि गएका छन्। उनका अनुसार शुक्रबारसम्म दशैंका लागि काठमाडौँ उपत्यका छाड्ने क्रम जारी रहने भएकाले पनि समग्रमा कति यात्रु उपत्यकाबाट बाहिरिने तथ्याङ्क भने पछि आउने बताएका छन्। बिहिबार कति यात्रु बाहिरिएको छ र साँझसम्म यो क्रम जारी रहन्छ, शुक्रबार पनि बाहिरिन्छ, स्वाराको भनाइरहेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रवक्ता विश्वराज खड्काले दशैंमा आवतजावत बढ्ने हुँदा सडक दुर्घटना न्यूनीकरण गर्न सजगताका साथ राजमार्गहरूमा चेक भइरहेको जानकारी दिए। नेपालगञ्जबाट रुकुम पश्चिम जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानले दिएको जानकारी अनुसार लु 2 ख 5002 नम्बरको गाडी ब्रेक फेल भई सल्यानको कुमाक गाउँपालिका 3 स्थित चौरजहारी सडकमा भित्तामा ठोकिन पुगेको हो। गाडीमा 20 जना सवार रहेको प्रहरी निरीक्षक रमेश खत्रीको भनाइ छ। उनका अनुसार घाइते 16 जना मध्ये 4 जनाको अवस्था मध्यम र अन्य 12 जनाको अवस्था सामान्य रहेको छ। उनीहरूलाई उपचारको लागि मिसन अस्पताल चौरजहारी रुकुम पश्चिम पठाइएको छ। दुर्घटनापछि चालक सल्यान कुमाख 3 बस्ने 22 वर्षीय बसन्त बुढाथोकी फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरी निरीक्षक खत्रीको भनाइ छ। गोर्खाको प्रसिद्ध शक्तिपीठ गोरखकाली मन्दिरमा पूजा गर्नका लागि बजेट अभाव भएको छ। सरकारले पर्याप्त बजेट नदिँदा पूजा कर्म नै प्रभावित भएको छ। मन्दिरमा पूजा व्यवस्थापनका लागि संघ सरकारले बजेट मार्फत घटाउँदै लगेपछि पूजा चलाउनकै लागि समस्या परेको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख विष्णु पाठकको भनाइ छ। गत वर्ष पूजा व्यवस्थापनका लागि सरकारले 25 लाख रुपियाँ दिएकोमा अहिले 10,31,000 रुपियाँ मात्रै विनियोजन गरेको उनको भनाइ छ। सरकारले दिने बजेट वर्षेनी घट्दो छ, धेरथोर दान पेटिकाबाट चलिरहेका छौं। उनले भने यो वर्ष त अत्याधिक बजेट घट्यो, चल्नै नसक्ने अवस्था आएको छ। पूजा व्यवस्थापनका लागि आवश्यक पर्ने बलि र सरसामानका लागि पनि मन्दिर हेरचाह अड्डाले हरेक वर्ष टेन्डर निकाल्छ। यो वर्ष 26 लाख रुपियाँमा टेन्डर परेको र उक्त रकम मन्दिरसँग नभएको पाठकको भनाइ छ। पुरातत्व विभाग मार्फत 27,50,000 रुपियाँ माग गरेका थियौं। अर्थ मन्त्रालयमा पनि यही प्रस्ताव गरिएको थियो। अहिले बजेट घटेर आयो, थप बजेटको माग गरेका छौं। उनले भने बजेट बढ्ने आश्वासन पाएका छौं, त्यही अनुसार ठेका आह्वान गरेका छौं। बजेट मात्र होइन, मन्दिरमा सरकारको तर्फबाट चढाउने बलिको संख्या पनि घटेको छ। राँगा 111बाट घटेर 21वटामा झारिएको छ भने बोका 154बाट घटेर 40 तथा भेडा 46बाट घटेर 39मा झारिएको छ। कुखुरा 14 र सुँगुर 14वटा नै काटिएको छ। आवश्यकता पर्दा बलि बढाउनु पर्ने र त्यसको लागि रकम थप नआएको पनि हेरचाह अड्डाले जनाएको छ। मूल पुजारी शारदा भट्टराईले पनि बलिको संख्या घटेपछि राँगा र बोका मानेर घिरौला, नरिवल, कुबिन्डो र केराको बलि दिने गरेको बताइएको छ। पोखरामा रागोले हानेर एकजनाको मृत्यु भएको छ। पोखरा 33का धनञ्जय आचार्यको आफ्नो दाजुको भैँसी फर्ममा गएका बेलामा रागोले हानेर मृत्यु भएको हो। उनी मंगलबार दाजु अन्यत्रै गएका बेलामा घाँसपानीका लागि फर्ममा गएका थिए। 37 वर्षका आचार्य पोखरा 17 बिरौटा बस्दै आएका थिए भने सृजना बोर्डिङ स्कुल र जनचेतना माविमा अध्यापनरत रहेका थिए। रागोले हानेर उनको शव क्षतविक्षत बनाएको अवस्थामा भेटिएको कास्की प्रहरीले जनाएको छ। मंगलबार नै शवको पोस्टमार्टम गरेर अन्त्येष्टि समेत गरिएको पारिवारिक स्रोतले जनाएको छ। एसिया पेसिफिक केयर फोरमको प्यानलिस्टका लागि काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोललाई निमन्त्रणा गरिएको छ। कार्तिक 6 देखि 8 गते अक्टोबर 22-24 सम्म थाइल्याण्डको ब्याङ्ककमा आयोजना हुने फोरम प्यानलिस्टका रूपमा उपप्रमुख डंगोललाई निमन्त्रणा गरिएको हो। युएन ओमनका नेपाल प्रतिनिधि प्याट्रिसिया फर्नान्डेजले उपप्रमुखको कार्यकक्षमा आएर केयरिङ सिटिज शीर्षकमा हुने संवाद र छलफल सत्रमा प्यानलिस्टका रूपमा सहभागी हुन निमन्त्रणा दिएकी हुन्। प्यानल लैङ्गिक उत्तरदायी सहरी योजनाको विषयमा केन्द्रित छ। कार्यक्रममा हेरचाह र महिलाहरूको आर्थिक सशक्तिकरणको सम्भावनालाई आगामी दिनमा कसरी हेर्न सकिन्छ, नीति योजना कार्यक्रमका लागि कुन सभाबाट साझा बुझाइ गर्ने निर्णय रहेको छ। यस्तै केयर इकोनोमीका सफल र असफल अभ्यासहरूको पनि आदान प्रदान र छलफल हुनेछ।
पर्वतमा गाडी दुर्घटनामा परेको छ। पोखराबाट 12 जना यात्रु बोकेर महाशिला गाउँपालिका जाँदै गरेको BAA 1994 नम्बरको स्कर्पियो गाडी दुर्घटनामा परेको हो। बुधबार राति 10 बजे फलेवास नगरपालिका र महाशिला गाउँपालिका 5 को लङ्खुमा गाडी दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका पर्वत डीएसपी रबिन विष्टले जानकारी दिएका छन्। गाडी सडकबाट 100 मिटर तल खसेको थियो। उनले भने गाडीमा सवार 12 मध्ये 10 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल कुस्मामा उपचार गरिएको र 5 जना डिस्चार्ज भइसकेका छन्। 5 जनाको थप उपचार गर्नका लागि पोखरा रिफर गरिएको छ। घाइतेमध्ये चालकको अवस्था गम्भीर रहेको डीएसपी विष्टको भनाइ छ। चाडपर्वको मौका छोपी चिनिया नागरिकको घरमा लाखौं रुपियाँ चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट घर भएका 28 वर्षका मनिष सापकोटा, काभ्रे प्लान्चोक घर भएका 27 वर्षका धनेश लामा, नुवाकोट घर भएका 28 वर्षका डायुक सापकोटा र नुवाकोट घर भएकी 26 वर्षीय श्रीमाया तामाङ रहेका छन्। गत असोज 22 गते दिनको अन्दाजी 2 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला स्थित अञ्जली ताम्राकारको 3.5 तले पक्की घरको माथिल्लो तलामा डेरा गरी बस्ने चिनिया नागरिक 57 वर्षीय लुओ जिया लिआनको डेरा कोठाको ताला फोडेर उनीहरूले चोरी गरेका हुन्। प्रहरीका अनुसार उनीहरूले फलामको सेफ लकरमा राखिएको नगद 19 लाख रुपियाँ तथा सीसी क्यामेराको हार्ड ड्राइभ समेतका धनमालहरू चोरी गरेर फरार भएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले उनीहरूलाई बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको हो। उनीहरूको साथबाट 16,49,740 रुपियाँ चोरी गरेको फलामको सेफ, चोरी गरेको रकम बाँडफाँड गरी उक्त रकमबाट खरिद गरिएको नयाँ NS 200 motorcycle र 200 मोटरसाइकल र पक्राउ गरिएका व्यक्तिहरूले प्रयोग गरेको 6वटा मोबाइल फोन बरामद गरिएको छ। दशैंमा कलाकारहरू थप व्यस्त हुन्छन्। विशेष गरेर गायक गायिकालाई देश विदेशमा आयोजित दशैं विशेष कार्यक्रममा भ्याइ नभ्याइ हुने गर्छ। अर्थात् यसर्थ दशैंमा कलाकारका लागि थप कमाई गर्ने अवसर समेत मानिन्छ। फिल्म, सिरियल लगायतका क्षेत्रमा कतिपय कलाकारसँग पनि दशैंमा समेत कामको चटारो नै हुन्छ। कतिपय कार्यक्रम र अन्य व्यस्तताले घर जान पाउँदैनन्। कतिपयले जसरी पनि परिवारकै साथ दशैं मनाउने योजना बनाएका हुन्छन्। यसैबीच हामीले केही कलाकारहरूले कहाँ दशैं मनाउँदैछन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। गायक कमल खत्री यसपालिको दशैंमा काठमाडौँमा मनाउँदैछन्। काठमाडौँमा उनको पहिलो दशैं अनुभव हुनेछ। दशैं अगाडि भने उनी कार्यक्रमको सिलसिलामा विभिन्न जिल्लामा पुगेका थिए। यस्तै गायिका एलिना चौहानका लागि यो दशैं थप विशेष बनेको छ, कारण यो उनको विवाहपछिको पहिलो दशैं हो। उदयपुर सर्लाही कार्यक्रम सकेर बिहिबार बागलुङ छु। एलिनाले भनिन्, बिहेपछि पहिलो दशैं श्रीमान अस्ट्रेलिया हुनुभएकाले कस्तो कस्तो लागिरहेको छ, तर उत्साहित नै छु। बागलुङमा टीका लगाएर झापा फर्किने उनको भनाइ छ। यही आसपासका साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति दिने उनले बताएकी छन्। यस्तै गायक प्रकाश दुतराजले यसपालिको दशैं कोरियामा बित्ने बताएका छन्। यहाँ आयोजित साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिन उनी बिहिबार त्यसतर्फ गएका छन्। गत वर्ष घर म्याग्दीमै मनाएको थिए, यो पटक विदेशमा हुने भए कोरिया जानु अगाडि उनले भने यसअगाडि पनि विदेशमा दशैं मनाएको बताउँदै उनले नेपाल जस्तो रमाइलो नहुने बताएका छन्। प्रकाश एक महिनाको युरोप टुर सकेर गत साता मात्रै नेपाल फर्केका थिए र दशैंको अवसर पारेर उनले आफ्नो नयाँ गीत रेशम पनि सार्वजनिक गरेका छन्। यस्तै म्युजिक भिडियो हुँदै फिल्म डेब्यू गरेकी अभिनेत्री सनिसा भट्टराई यति बेला दशैं मान्नका लागि उमङ्ग मात्रै छैनन्। उनको पहिलो फिल्म बाह्र गाउँ फुलपातीबाट रिलिज भइरहेको छ। अर्को फिल्म नरसिंह अवतारको पहिलो चरणको छायाङ्कन पनि भर्खरै सकेकी छन्। यसर्थ उनीसँग दोहोरो उमङ्ग रहेको छ। उनी खासमा दशैंको उमङ्ग भने पोखरामा पुगेपछि मात्रै आउने बताएकी छन्। पोखरा उनको घर हो। यस्तै हास्य कलाकार मनिषमान श्रेष्ठ बल्छी धुर्वेले गृह जिल्ला गोर्खामा दशैं मनाउनेछन्। अर्का रमाइलो, जुठे र राधाकृष्ण गरी एकसाथ 3वटा सिरियलमा काम गरिरहेका उनी नवमीका दिन घर जाने बताएका छन्। जति नै व्यस्त भए पनि दशैंको दिन त घरै पुग्ने हो। उनी भन्छन्, बच्चा बेलाको जस्तो रमाइलो त अहिले कुनै पनि हुने कुरा भएन, तर बुवाआमा, आफन्त, पुराना साथीभाइसँग भने भेट हुनेछ उनको भनाइरहेको छ। अमेरिकाको सिएटलबाट टर्कीको इस्तानबुल जाँदै गरेको टर्किस एयरलाइन्सको जहाज उडाइरहेका क्याप्टेनको मृत्यु भएपछि इमर्जेन्सी ल्यान्डिङ गरिएको छ। मंगलबार राति स्थानीय समयअनुसार एयरबस A350 7:02 सिएटलबाट इस्तानबुलका लागि उक्त जहाज उडेको थियो। जहाज उडाउँदा उडाउँदै 51 वर्षका क्याप्टेन एल्सिहिन पेहलिभा अचानक अचेत भएका थिए। करिब 8 घण्टाको उडानपछि उनी अचेत भएपछि जहाजमै उनलाई होसमा ल्याउने प्रयास गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था the New York टाइम्सले जनाएको छ। त्यतिबेला जहाज उत्तरी क्यानाडाको बाफिन आइल्यान्डको क्षेत्रमा उडान भइरहेको थियो।
जहाजमा पटक पटक उनलाई होसमा ल्याउने प्रयास गरे पनि उनको ज्यान जोगाउन नसकेपछि को पाइलटले अमेरिकाको JFK विमानस्थलमा इमर्जेन्सी ल्यान्डिङ गर्ने निर्णय गरेका थिए। उक्त जहाजलाई बुधबार बिहान 5:57 न्युयोर्कमा इमर्जेन्सी ल्यान्डिङ गराइएको थियो। क्याप्टेन पेहलिभाको के कारणले मृत्यु भएको थियो भन्ने कुरा एयरलाइन्सले खुलाएको छैन, तर एयरलाइन्सले उनको नियमित रूपमा स्वास्थ्य जाँच भइरहेको बताएको छ। मार्चमा गरिएको जाँचमा पनि कुनै समस्या नदेखिएको टाइम्सले समाचारमा उल्लेख गरेको छ। जहाजमा रहेका यात्रुहरूलाई अर्को फ्लाइट मार्फत इस्तानबुललाई पठाउने तयारी गरेको पनि उनले बताएका थिए। भारतको मुम्बईमा उद्योगपति रतन टाटाको अन्त्येष्टिका लागि बिहिबार शोक मनाउनेहरूको भिड जम्मा भयो। बुधबार 86 वर्षको उमेरमा निधन भएका टाटाले टाटा समूहलाई सफ्टवेयरदेखि स्पोर्ट्स कारसम्मको पोर्टफोलियो सहितको विशाल अन्तर्राष्ट्रिय रूपमा रूपान्तरण गरेका थिए। मुम्बईले उनको निधनमा एक दिन शोक मनाउने घोषणा गरेको छ। टाटाको पार्थिव शरीरलाई बिहिबार दिउँसो अन्त्येष्टि गरिएको छ। भारतको राष्ट्रिय दैनिक द हिन्दू पत्रिकाले आफ्नो पहिलो पृष्ठमा भारतीय उद्योगको एक टाइटनको संज्ञा दिँदै उनको निधनको खबर छापेको हो। हिन्दुस्तान टाइम्सले उहाँको निधनबाट भारतले आफ्नो मुकुटको गहना गुमाएको उल्लेख गरेको छ। एसियाको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीले यो टाटा समूहका लागि मात्रै नभएर हरेक भारतीयका लागि ठूलो क्षति भएको बताएका छन्। टाटाको जन्म सन् 1937मा मुम्बईको पारसी परिवारमा भएको थियो, जुन एक गौरवशाली तर घट्दो समुदाय हो जसले बेलायती शासन अन्तर्गत सहरको व्यापारिक मामिलामा ठूलो भूमिका खेलेको थियो। उनले न्युयोर्कको कर्नेल युनिभर्सिटीमा स्नातक गरेपछि आर्किटेक्टको रूपमा आफ्नो जीवनलाई भारतप्रति समर्पित गरेका थिए। पढाइ सके लगत्तै उनी स्वदेश फर्केर स्वदेशी उद्योगीको श्रीवृद्धिका लागि योगदान गरेका हुन्। टाटाकी हजुरआमाको एक आग्रहपछि उनी सन् 1962मा भारत फर्की विशाल पारिवारिक व्यवसायमा सामेल भएका थिए। लामो समयपछि फर्किएको हङकङ सुपर सिक्सेस क्रिकेट प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा अस्ट्रेलिया र इङ्ल्यान्ड परेका छन्। प्रतियोगितामा सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा आयोजक हङकङ, न्युजिल्यान्ड र दक्षिण अफ्रिका रहेका छन्। समूह सीमा भारत, पाकिस्तान र संयुक्त अरब एमिरेट UAE रहेका छन्। प्रतियोगिताको समूह डीमा भने बंगलादेश, ओमन र श्रीलङ्का परेका छन्। नेपाल टोलीको आफ्नो पहिलो खेल नोभेम्बर 1 तारिकमा इङ्ल्यान्डसँग खेल्नेछ। दोस्रो खेल नेपालले नोभेम्बर 2 तारिकमा अस्ट्रेलियाको सामना गर्नेछ। विश्व क्रिकेटमा 7 वर्षपछि फेरि हङकङ सुपर सिक्सको आयोजना हुन लागेको हो। यो ढाँचाको क्रिकेटका लागि एउटा टोली 5 ओभर मात्र ब्याटिङ गर्न पाउँछ। प्रतियोगिताको लागि आगामी नोभेम्बर 1 देखि 3 तारिकसम्म प्रतियोगिता आयोजना हुनेछ। यो प्रतियोगितामा कस्ता खेलाडीले सहभागिता जनाउँछन् भन्ने विषय चाहिँ केही पनि खुलाइएको छैन। यो ढाँचाको प्रतियोगितामा प्रत्येक टोलीबाट केवल 6 जना मात्रै खेलाडी मैदान ओर्लन पाउनेछन्। यसअगाडि भारतका सचिन तेन्दुलकर, महेन्द्र सिंह धोनी, अनिल कुमार कुम्बे लगायतका खेलाडी पनि हङकङ सुपर सिक्स खेलिसकेका छन्। यो ढाँचाको क्रिकेट प्रतियोगितामा फाइनल अगाडि बलरहरूले प्रत्येक ओभरमा 6 बल नै फाल्नेछन्, तर फाइनलमा भने 8 बलमा 1 ओभर हुनेछ। यो ढाँचाको क्रिकेटमा विकेट किपरलाई छाडेर अन्य सबै खेलाडीहरू एक एक ओभरमा बलिङ गर्न पाउनेछन्। यदि बलरले वाइड वा नो बल फालेमा भने विपक्षी टोलीले 1 रनको सट्टा अतिरिक्त रूपमा 2 रन पाउनेछ। 5 ओभर पूरा हुनु अगाडि नै कुनै पनि टोलीको 5 खेलाडी आउट भए भने क्रिजमा भने रहेको अन्तिम ब्याट्सम्यानले एक्लै पनि ब्याटिङ गर्न पाउनेछ। यस्तो स्थितिमा 5औं नम्बरका आउट हुने ब्याट्सम्यानले रनरको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीद्वारा जारी पछिल्लो T20 अन्तर्राष्ट्रिय बलिङ वरीयतामा नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी 11 स्थानमाथि उक्लेका छन्। उनी पछिल्लो आईसीसी वरीयताको 59औं स्थानमा छन्। अघिल्लो वरीयतामा 24 वर्षीय दिपेन्द्र 70औं स्थानमा थिए। पछिल्लो वरीयतामा नेपाली बलरहरूमध्ये उनी सबैभन्दा अगाडि छन्। उनी पाकिस्तानका मोहम्मद असिम, इङ्ल्यान्डका मार्क वुड, पाकिस्तानकै मोहम्मद अमिर, इङ्ल्यान्डका क्रिस वाक्स, न्युजिल्यान्डका म्याट हेनरी र माइकल ब्रासबेल भन्दा पनि अगाडि रहेका छन्। अर्का नेपाली बलर सोमपाल कामी भने 4 स्थान तल झरेर 95औं वरीयतामा पुगेका छन्। पछिल्लो T20 bowling वरीयतामा इङ्ल्यान्डका रसिद खान भने पहिलो स्थानमा आसीन रहेका छन्। वेस्ट इन्डिजका अकिल होसैन दोस्रो, अफगानिस्तानका रसिद खान तेस्रो र वेस्ट इन्डिजका गुडाकेश मोटी चौथो स्थानमा, श्रीलंकाका वानिन्दु हसङ्गरा पाँचौं स्थानमा रहेका छन्। तर पछिल्लो टी20 अन्तर्राष्ट्रिय ब्याटिङ वरीयतामा भने दिपेन्द्र सिंह ऐरी एक स्थान तल झरेका छन्। उनी पहिलो ब्याटिङ वरीयतामा 44औं स्थानमा रहेका थिए। अघिल्लो ब्याटिङ वरीयतामा दिपेन्द्र 43औं स्थानमा रहेका थिए। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल भने पछिल्लो ब्याटिङ वरीयतामा पनि यथास्थानमा छन्। उनी पछिल्लो वरीयतामा 61औं स्थानमा रहेका छन्। एक स्थानमाथि उक्लिएका आसिफ शेख 69औं वरीयतामा आसीन रहेका छन्। यसै टी20 अन्तर्राष्ट्रिय अलराउन्ड वरीयतामा दिपेन्द्र अहिले पनि दोस्रो स्थानमै आसीन छन्। उनी अघिल्लो अलराउन्डमा वरीयतामा पनि दोस्रो स्थानमै थिए। अलराउन्डर वरीयताको पहिलो स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन रहेका छन्। यसैगरी नेपालका कुशल मल्ल पछिल्लो अलराउन्डर वरीयतामा 3 स्थान तल झरेर 43औं स्थानमा पुगेका छन्। पछिल्लो टी20 अन्तर्राष्ट्रिय टिम वरीयतामा भने नेपाल 18औं स्थानमा यथावत छ। टिम वरीयतामा अमेरिका र युएई नेपालभन्दा अगाडि छन्। टिम वरीयताको पहिलो स्थानमा भारत रहेको छ। यसैगरी पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय बलिङ वरीयतामा पनि नेपालका सन्दीप लामिछाने 2 स्थान तल झरेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।